Hello everyone, welcome to my YouTube channel. म अञ्जना राई। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म तपाईहरुलाई यहाँ एउटा आई मेकअप गरेको छु। यो चाहिँ full cut crease eye makeup गरेको छु। चाहिँ मेकअप सिक्नको लागि यो चाहिँ तपाईहरुलाई म कस्तो हुन्छ भनेर यो सानो एउटा यो आँखा जस्तै यो के भन्छ डमी हुन्छ। यसमा चाहिँ मेकअप गरिसकेपछि चाहिँ कसरी रिमुभ गर्ने त्यसको बारेमा बताउँछु। अनि प्लस यसमा मेकअप गर्नु चाहिँ कतिको हामीलाई सजिलो हुन्छ त्यसको बारेमा पनि बताउँछु। सो मेरो भिडियो चाहिँ तपाईहरुले हेर्दै गर्नुहोला। तपाईहरु पनि यदि मेकअप सिक्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदम हामीलाई चाहिँ काम लाग्दो रहेछ। यसमा चाहिँ जुनसुकै खालको मेकअप गर्नु पनि सजिलो हुन्छ। अनि मेकअप गरिसकेपछि चाहिँ रिमुभ गर्नलाई पनि एकदम रिमुभ गरेर जतिचोटि गर्दा पनि हुन्छ। अनि हामीले आँखामा, आफ्नै आँखामा गरिराख्दा त आँखाहरू दुख्ने अनि बिजाउने धेरै समस्या हुन्छ। त्यही भएर तपाईहरुले पनि यसमा गर्नुभयो भने चाहिँ एकदम सजिलै हुँदो रहेछ। यसमा चाहिँ सबै यो सेम मान्छेको जस्तै हुन्छ। अलिकति यो के भन्छ यो माथिको आइब्रो हुँदैन, सबै बनाउनु पर्यो आफैले नै। तर तपाईहरुले चाहिँ यदि यसमा चाहिँ पहिला तपाईहरु सिक्नुभयो भने चाहिँ, मेकअप सिक्नुभयो भने चाहिँ जस्तो सुकै आँखामा पनि मेकअप चाहिँ तपाईहरुले राम्रो गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ यसमा चाहिँ फर्स्ट टाइम ट्राई मात्रै गरेको हो। अब यसलाई चाहिँ म कसरी रिमुभ गर्ने अनि यो चाहिँ रिमुभ कसरी गरिन्छ, यसको सामानहरू चाहिँ के के हुन्छ त्यसको बारेमा बताउँछु। जब हामीले यो चाहिँ मेकअप गरिसकेपछि चाहिँ रिमुभ गर्नको लागि चाहिँ यो हामीले सेटमै पाउँदो रहेछ हैन। अब यसको सेट भनेको चाहिँ यो हुन्छ, यो त भइगयो हैन, मेकअपको लागि भइगयो। त्यस पछाडि हामीसँग एउटा थोरै जेल जस्तै हुन्छ क्या, यो पाउँदो रहेछ। अनि यो यति बटामा, एउटा बटामा चाहिँ त्यति पाउँछ सामान। अनि हामीलाई चाहिन्छ त टिस्यु चाहिन्छ। अनि यो टिस्यु पेपर मैले यहाँ रेडी गरेको छु। अनि हामीले यो थोरै यो जेल टिस्युमा लाएर हामीले चाहिँ यसलाई सजिलैसँग रिमुभ गर्न सकिन्छ। म तपाईहरुलाई भिडियो मार्फत देखाउँछु है त। हामीलाई चाहिँ अब मसँग टिस्यु छ, अनि यो टिस्यु निकाल्छु। अब हामीले यो डाइरेक्ट यो टिस्युले मात्रै अब म ट्राई गर्छु है त, एकचोटि टिस्युले मात्रै कस्तो हुन्छ है। टिस्युले पनि म यसरी हल्का जान्छ, यो माथिको हामीले आइब्रो बनाएको चाहिँ जान्छ है, रिमुभ हुन्छ यसरी नै। ए तपाईहरु टिस्युले पनि गर्न सक्नुहुन्छ यदि सामान नभएको अवस्थामा, तर क्लिन चाहिँ हुँदैन। क्लिन गर्नु हुनको लागि चाहिँ म तपाईहरुलाई कसरी गर्ने भनेर म यो ग्लिटर झिक्छु। कता गयो एउटा, हामीले यसरी चाहिँ हामीले यो टिस्यु पेपरले मात्रै पनि जाँदो रहेछ हैन, त्यो क्लिन चाहिँ हुँदैन जस्तो लागेको थियो मलाई। यसरी टिस्यु पेपरले पनि राम्रै हुँदो रहेछ। तपाईहरुसँग टिस्यु पेपर छैन भने चाहिँ यसको सेटमै पाउँछ, एउटा जेल पाउँछ। यो जेल अलिअलि लाउँदै युज गर्दा पनि हुन्छ, तर यसरी चाहिँ एकदम यसमा चाहिँ सजिलो हुँदो रहेछ यसरी क्लिन गर्नलाई पनि। क्लिन गरिसके पछाडि चाहिँ हामीले फेरि पनि मेकअप गर्न सजिलो हुन्छ। टिस्यु पेपरले नै जाँदो रहेछ जान चाहिँ। यसरी हामी जतिचोटि यो एकदम धेरै काम लाग्छ, जतिचोटि हामीले मेकअप गर्यो उतिचोटि हामीले चाहिँ यसरी क्लिन गरेर रिमुभ गरेर राख्ने, त्यस पछाडि फेरि तपाईँहरूले सिक्दा पनि हुन्छ। यो कस्तो क्लिन भयो, यसमा केही हुँदैन। यो चाहिँ हामीले एकदम काम लाग्छ है मेकअप। यदि तपाईँहरूले सिक्नु भएको छैन भने पनि, तपाईँहरू मेकअप सिक्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँहरूले यो किनेर हैन घरमा पनि ट्राई गर्दा हुन्छ। मान्छेको फेस दिँदैन सबैजनाले, अनि फेसमा के भन्छ, आँखा पनि धेरै कमजोर हुन्छ नि त। अब यो आँखामा डेली गर्दाखेरि चाहिँ यसमा चाहिँ एकदम सजिलो पनि हुँदो रहेछ है। अब यसरी होइन, मैले चाहिँ यसरी मेकअप सबै यसरी निकालिसकेँ टिस्यु पेपरमा। अनि अब यो मैले चाहिँ सोचेको थिएँ यो जेलले मात्रै जान्छ भनेर, तर मैले आज टिस्यु पेपरले नै मैले चाहिँ रिमुभ गरेँ। टिस्यु पेपरले पनि राम्रै हुँदो रहेछ, तर यो चाहिँ सेटमै पाउँछ। यदि तपाईँ टिस्यु पेपर छैन भने चाहिँ कटन लिने, कटनमा यो थोरै जेल राख्ने, त्यसरी पनि रिमुभ गर्न सकिन्छ। अनि यहाँ चाहिँ यस्तो हुन्छ है, यस्तो केही हुँदैन, यसको आइब्रोहरू केही हुँदैन। तपाईँले पहिला आइब्रो बनाउनु पऱ्यो, त्यसपछि आइब्रो बनाएर अरू आई मेकअपहरू गर्नु पऱ्यो होइन। त्यसो गर्दा चाहिँ तपाईँले जुनसुकै आँखामा जस्तोसुकै फेसमा पनि गर्न सक्नुहुन्छ मेकअप चाहिँ, किनभने तपाईँले फर्स्टमा यसमा गर्नु आयो भने, मेकअप गर्नु सक्नुभयो भने चाहिँ जस्तोसुकै फेसमा पनि गर्न सक्नुहुन्छ। एकदम राम्रो रहेछ यो चाहिँ, राम्रो हुन्छ। तपाईँहरू पनि यसमा ट्राई गर्नु भएको छैन भने गर्दा हुन्छ। अनि मेकअप सिक्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि यो सानो, यसको नाम चाहिँ डमी नै भनौँ होइन, डमी किनेर, प्राइस पनि सस्तै छ यसको। यसको त्यस्तै 600-700 पर्छ होला बजारमा। तपाईँहरूले पनि किनेर लिएर सिक्नु होला अनि यसरी रिमुभ गरेर राख्नु होला। फाइनली मैले क्लिन गरिसकेँ। क्लिन गर्दा चाहिँ यस्तो हुन्छ। यो डमी चाहिँ आँखाको यो मात्र हुन्छ, नक्सा मात्र हुन्छ। तपाईँहरू पनि यसरी नै गर्न सक्नुहुन्छ अनि रिमुभ गरेर राख्नुपर्छ। मेकअप गरिसकेपछि हामीले चाहिँ यसलाई रिमुभ गरेन भने चाहिँ फेरि त्यसमै अब सफा चाहिँ हुँदैन, एक दिनमै गरिहाल्नुपर्छ। यो चाहिँ एकदम काम लाग्ने नै रहेछ, एकदम काम लाग्छ मेकअपको लागि चाहिँ। सो तपाईँहरू पनि ट्राई गर्नुहोला। अनि म चाहिँ यसमा फेरि मेकअप गरेर पनि देखाउने छु नेक्स्ट भिडियोमा। तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि सबैजनाले लाइक कमेन्ट पनि गरिदिनु होला। अनि यसमा चाहिँ कसरी आइब्रो बनाउँछ त्यो पनि म तपाईँहरूलाई सिकाउँछु। यदि तपाईँहरू फर्स्ट टाइम मेकअपमा इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ, मेकअप इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मेरो भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला भन्दै आजको म यो मेरो भिडियो चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। सबैजनाले साथ दिनुहोला, माया गरिदिनु होला भन्दै बाई बाई, टेक केयर।